नमस्कार, म ईश्वर पौडेल न्यू क्यासलदेखि। सिधै गजल सुरु गर्छु। हाम्रा अहिलेसम्मका कुनै पनि पुस्ता छैनन् होला जो परिवर्तनका लागि नलडेका हुन्। हामीले धेरै नै व्यवस्थाहरू परिवर्तन गऱ्यौँ। म अक्सर गजलहरूमा प्राय व्यवस्थासँग अलिकति आफ्नो गुनासाहरू पोख्ने गर्छु। यसै सम्बन्धी छ मेरो गजल। पुस्तौँ पुस्ता लड्नुपर्ने कस्तो अधुरो व्यवस्था तिम्रो, पुस्तौँ पुस्ता लड्नुपर्ने कस्तो अधुरो व्यवस्था तिम्रो, एउटा बाँचे अर्को मर्ने कस्तो अधुरो व्यवस्था तिम्रो। पुस्तौँ पुस्ता लड्नुपर्ने कस्तो अधुरो व्यवस्था तिम्रो, एउटा बाँचे अर्को मर्ने कस्तो अधुरो व्यवस्था तिम्रो। अवस्था बदलिएको भए सायद देश रित्तिने थिएन होला। अवस्था बदलिएको भए सायद देश रित्तिने थिएन होला। अवस्था बदलिएको भए सायद देश रित्तिने थिएन होला। सिङ्गो देश बसाइँ सर्ने कस्तो अधुरो व्यवस्था तिम्रो। अवस्था बदलिएको भए सायद देश रित्तिने थिएन होला। सिङ्गो देश बसाइँ सर्ने कस्तो अधुरो व्यवस्था तिम्रो। एउटा बाँचे अर्को मर्ने कस्तो अधुरो व्यवस्था तिम्रो। पुस्तौँ पुस्ता लड्नुपर्ने कस्तो अधुरो व्यवस्था तिम्रो। देशै डुब्ने ऋणको खाडल झन्झन गहिरो हुँदै जाँदा, देशै डुब्ने ऋणको खाडल झन्झन गहिरो हुँदै जाँदा, देशै डुब्ने ऋणको खाडल झन्झन गहिरो हुँदै जाँदा, भिख मागेरै ढुकुटी भर्ने कस्तो अधुरो व्यवस्था तिम्रो। एउटा बाँचे अर्को मर्ने कस्तो अधुरो व्यवस्था तिम्रो। पुस्तौँ पुस्ता लड्नुपर्ने कस्तो अधुरो व्यवस्था तिम्रो। तन्त्रवादको नाममा सधैँ प्रयोगशाला बनाई देशलाई, तन्त्रवादको नाममा सधैँ प्रयोगशाला बनाई देशलाई, तन्त्रवादको नाममा सधैँ प्रयोगशाला बनाई देशलाई पटक पटक बलात्कार गर्ने कस्तो अधुरो व्यवस्था तिम्रो। तन्त्रवादको नाममा सधैँ प्रयोगशाला बनाई देशलाई पटक पटक बलात्कार गर्ने कस्तो अधुरो व्यवस्था तिम्रो। एउटा बाँचे अर्को मर्ने कस्तो अधुरो व्यवस्था तिम्रो। पुस्तौँ पुस्ता लड्नु पर्ने कस्तो अधुरो व्यवस्था तिम्रो। हुकुमी शासन ठाडो आदेश थेग्नै नसकी न्यायालयको, गजलको अन्तिम शेर। हुकुमी शासन ठाडो आदेश थेग्नै नसकी न्यायालयको, हुकुमी शासन ठाडो आदेश थेग्नै नसकी न्यायालयको, आँखाबाट पट्टी झर्ने कस्तो अधुरो व्यवस्था। हुकुमी शासन ठाडो आदेश थेग्नै नसकी न्यायालयको, आँखाबाट पट्टी झर्ने कस्तो अधुरो व्यवस्था तिम्रो। एउटा बाँचे अर्को मर्ने कस्तो अधुरो व्यवस्था तिम्रो। पुस्तौँ पुस्ता लड्नु पर्ने कस्तो अधुरो व्यवस्था तिम्रो। देशै डुब्ने ऋणको खाडल झन्झन गहिरो हुँदै जाँदा भिख मागेरै ढुकुटी भर्ने कस्तो अधुरो व्यवस्था। धेरै धेरै धन्यवाद। अब दोस्रो गजल, यो हाँस्नेवाला छ, यो अल्छीको लागि। बिहानै उठ्यो यसो उसो गर्यो दिन गइहाल्छ। बिहानै उठ्यो यसो उसो गर्यो दिन गइहाल्छ। एकछिन टुसुक्क बस्नु पर्यो दिन गइहाल्छ। बिहानै उठ्यो यसो उसो गर्यो दिन गइहाल्छ। एकछिन टुसुक्क बस्नु पर्यो दिन गइहाल्छ। यो घामको पनि म जस्तै केही काम रहेन रहेछ। यो घामको पनि म जस्तै केही काम रहेन रहेछ। यो घामको पनि म जस्तै केही काम रहेन रहेछ। झुल्किन नपाई डाँडामा झऱ्यो दिन गइहाल्छ। यो घामको पनि म जस्तै केही काम रहेन रहेछ। झुल्किन नपाई डाँडोमा झऱ्यो दिन गइहाल्छ। एकछिन टुसुक्क बस्नु पर्यो दिन गइहाल्छ। बेरोजगार जिन्दगी यो बाख्रा झैँ भछ अचेल। बेरोजगार जिन्दगी यो बाख्रा झैँ भछ अचेल। बेरोजगार जिन्दगी यो बाख्रा झैँ भछ अचेल। चिया पिउन घर घर चर्यो दिन गइहाल्छ। बेरोजगार जिन्दगी यो बाख्रा झैँ भाछ अचेल। चिया पिउन घर घर चर्यो दिन गइहाल्छ। एकछिन टुसुक्क बस्नु पर्यो दिन गइहाल्छ। बिहान उठ्यो यसो उसो गर्यो दिन गइहाल्छ। कामै छैन दिनैभरि फोन चलाएर बस्छ भन्छन्। कामै छैन दिनैभरि फोन चलाएर बस्छ भन्छन्। कामै छैन दिनैभरि फोन चलाएर बस्छ भन्छन्। तीन चारचोटि फुल चार्ज गर्यो दिन गइहाल्छ। कामै छैन दिनैभरि फोन चलाएर बस्छ भन्छन्। कामै छैन दिनैभरि फोन चलाएर बस्छ भन्छन्। तीन चारचोटि फुल चार्ज गर्यो दिन गइहाल्छ। एकछिन टुसुक्क बस्नु पर्यो दिन गइहाल्छ। गजलको अन्तिम शेर, विरक्तिएर बस्नुभन्दा आऊ बरु कोरम पुर्याम। तास कसले खेल्नुहुन्छ?
विरक्तिएर बस्नुभन्दा आऊ बरु कोरम पुर्याम। जितेन्द्र दाई, विरक्तिएर बस्नुभन्दा आऊ बरु कोरम पुर्याम, कटफट गर्यो ठाउँ सर्यो दिन गइहाल्छ। विरक्तिएर बस्नुभन्दा आऊ बरु कोरम पुर्याम, विरक्तिएर बस्नुभन्दा आऊ बरु कोरम पुर्याम, कटफट गर्यो ठाउँ सर्यो दिन गइहाल्छ। एकछिन टुसुक्क बस्नु पर्यो दिन गइहाल्छ। बिहान उठ्यो यसो उसो गर्यो दिन गइहाल्छ। धेरै धेरै धन्यवाद।